नमस्कार, म रचना पौडेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सडक छ, सवारी साधन छैनन्। गाडी गुड्न भनेर बनाइएको सडकमा कुद्ने त गाडी नै हुन्, तर मुस्किलले सडकमा गाडी देख्न पाइन्छ पनि। त्यसमाथि पनि गन्तव्य कतिखेर पुगिने हो न चालकलाई थाहा हुन्छ न त यात्रुलाई नै। रामेछाप जिल्लामा गाडी गुडाउनकै लागि भनेर बनाइएको 1300 किलोमिटर सडक मध्ये मात्र 60 किलोमिटर सडकमा मात्र निर्बाध रूपमा गाडीहरू भेटिने गरेका छन्। कस्तो विडम्बना हो यो। निश्चित खर्च बोकेर गन्तव्यसम्म हिँडेका यात्रुहरू बेखर्ची बनेर भोक भोकै बस्नुपर्ने अवस्थाको पिरलो झनै टटकारो छ। सडक निर्माणको जिम्मा लिएका निर्माण कम्पनी र सरकारवाला निकायको मिलेमतोमा बजेट जति गोजीतिर हाल्दा यो समस्या निम्तिएको प्रष्ट देखिएको छ। तर कारवाही कसले गर्ने? सरकारले निर्धारित समयमा काम पूरा नगर्ने ठेकेदार कम्पनीहरूमाथि कारवाहीको ऐलान नै गर्यो, तर सिंहदरबार र रामेछापको दूरी धेरै टाढा रहेछ भन्ने भान रामेछापवासीलाई हुन थालेको छ यतिखेर। यो रिपोर्ट।
रामेछाप जिल्लाका अधिकांश सडक जीर्ण बनेका छन्। रामेछापमा 1300 किलोमिटर सडक निर्माण भए पनि 1240 किलोमिटर सडकमा सवारी साधन सञ्चालनमा समस्या आउने गरेको पाइएको छ। सदरमुकाम मन्थली रामेछाप 14 किलोमिटर, मन्थली सेलेघाट 17 किलोमिटर र मन्थली देवीटार मिल्ती 30 किलोमिटर सडक बाहेकका अन्य सडक जीर्ण र सवारी साधन सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन्। अहिले जिल्लाको मिल्ती फुलासी डडुवा दोरम्बा सडक खण्डको स्तरोन्नति पनि काम भइरहेको छ। तर समयमा नै ठेकेदारले काम नसक्दा उक्त सडक खण्डमा पनि बेला बेलामा समस्या आउने गरेको छ। जिल्लाका मुख्य सडक खण्ड मन्थली कठजोड धोबी, मन्थली सुनारपानी, सालु देउरली साँगुटार, मन्थली तिलपुङ धोबी सिसिरे, मन्थली तिलपुङ फुलासी डडुवा दोरम्बा टोकपुर, मन्थली पकरवास खाडदेवी बेथान सडक खण्डमा सवारी साधन नचल्दा यात्रुहरू मारमा परेका छन्। यी सडक खण्डमा सवारी साधन सञ्चालन भए पनि बीच बाटोमा फस्ने तथा समयमा नै गन्तव्य पुग्न नसक्दा स्थानीयवासी र यात्रु मारमा पर्दै आएका छन्।
सडक अवरोधभन्दा पछाडि चाहिँ यो तपाईँको जुन गाडीहरू आओ जाऊ हुँदाखेरि चाहिँ हामीलाई एकदमै टाइममा पुग्न नसकिने एउटा समस्या, अनि अर्को चाहिँ जस्तो हामीले कुनै पनि अफिसियल काम गर्दाखेरि चाहिँ अफिसको कामै नभ्याउने अर्को समस्या, यस्तै यस्तै धेरै समस्याहरू चाहिँ अहिले हामीले भोगिरहनु परेको छ।
अब यसलाई चाहिँ निराकरण गर्न के के गर्नु पर्ला?
निराकरण गर्न चाहिँ अब अहिले यो प्रायः यो प्रोजेक्टले काम गरिरहेको छ। यो काम चाहिँ अब अलिकति चाँडै गरिदिन पाए चाहिँ हुन्थ्यो र सरकारले चाहिँ अब यस्तो यस्तो अब सामान्य अब समस्याहरू भएको ठाउँमा चाहिँ अझ सरकारले चाहिँ अझ थप लगानी गरेर चाहिँ अझ छिटो नै र चाँडो काम चाहिँ सम्पन्न गराउन पाएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने हो।
जस्तो तपाईँको जुन समयमै नपुग्दा चाहिँ तपाईँलाई कस्तो कस्तो समस्या भयो?
समयमा नपुग्दा चाहिँ जस्तो हामी यहाँबाट सदरमुकाम झर्दाखेरि चाहिँ जस्तो टाइममा काम नहुने, टाइममा काम नभइसके पछाडि चाहिँ जस्तो 2-3 दिन नै पनि उतै सदरमुकामतिरै बस्नुपर्ने अनि खर्चको हिसाबले पनि उता अलिक बढी नै खर्चिलो जस्तो हुने, यस्तै यस्तै समस्याहरू धेरै भोगिरहनु परेको छ। र उतापट्टि पनि जस्तो हामी यताबाट बसमा जाँदा जाँदै उताको बस चाहिँ यता आइसक्ने अथवा बस नभेटाउने यस्तै यस्तै समस्याहरू भोग्नु परेको छ।
जिल्लाका सबै स्थानीय तह तथा ओडाहरूमा सडक सञ्जाल जोडिए पनि सवारी साधन भने नियमित सञ्चालनमा छैनन्। सडक निर्माण गरे पनि सडकमा सवारी साधन सञ्चालनमा आउने मुस्किल हुने गर्दछ। वर्षायाममा पानीले पहिरो तथा सडकमा खस्ने ढिस्कोका कारण सवारी साधन सञ्चालनमा आउन नसकेको हो। जिल्लाका ग्रामीण क्षेत्रबाट सदरमुकाम मन्थलीमा विभिन्न कामका लागि आउने स्थानीय सवारी साधन नचल्दा र सवारी साधन बीच बाटोमा फस्दा उनीहरू समस्यामा पर्ने गरेका छन्। सवारी साधन बीच बाटोमा रोकिँदा निश्चित खर्च लिएर सदरमुकाम मन्थली आउने यात्रुहरूलाई बेखर्चले सताउने गर्दछ।
भरे घर आइपुग्नुपर्ने त्यो समस्या पऱ्यो। अनि त्यस्तै हो, अब सबै जनताहरू अब आफ्नो आफ्नो काम लिएर गएको हुन्छ। अब त्यो अब भरे फर्केर आउनलाई समस्या पऱ्यो। अहिले जानलाई नै अब उहाँ अफिसतिर पुग्नलाई समस्या पऱ्यो।
जस्तो यसलाई चाहिँ जस्तो सुचारू गर्न अथवा यसलाई चाहिँ निराकरण गर्न के के गर्नु पर्ला सरकारको तर्फबाट?
अब गर्नुपर्ने नि सरहरूले यसो उसो यसोहरूले यसो हेरविचार गर्नुपऱ्यो।
भनेको के के गर्नु पर्यो?
अब यो बाटोलाई अलि निर्माण गर्नुपऱ्यो राम्रो तरिकाले। अब यस्तो फसिएको छ, त्यो राम्रै तरिका गर्नुपऱ्यो भन्ने एउटा उ गर्दैछु।
सवारी साधनमा यात्रा गर्ने यात्रुलाई मात्र समस्या हुँदैन, अझ सवारी साधनका चालकहरूलाई पनि समस्यामा पर्ने गर्दछन्। समयमा नै गन्तव्य पुग्न नसक्दा बीच बाटोमै बस्नुपर्ने बाध्यताले सताउने गर्दछ। समयमा नै यात्रुलाई गन्तव्यमा पुर्याउन नसक्दा र बाटोमा फस्ने बेलामा बास बस्न समेत मुस्किल हुने सवारी चालकहरूको गुनासो छ।
समस्या त अब के भन्नु, हिजो अस्ति पनि अब 6 बजी छुटेको गाडी यहीँ 5 घन्टा 6 घन्टा पछि तानेर लिएर गएको। गाडी अब सबै ठोकिएको छ। अब यहाँ पनि अस्ति 1 घन्टा जस्तो बसियो, ढुङ्गा हालेर माटो हालेर बल्ल बल्ल गयो।
अब त्यसो समयमै गन्तव्यमा पुर्याउने त तपाईँको ऊ हो होइन, कर्तव्य हो। तर समयमा पुर्याउन नसक्दा चाहिँ तपाईँलाई पनि त्यस्तो जस्तो अलि नराम्रो लाग्दैन?
लाग्छ नि, अब के गर्नु पर्यो, थकै लाग्छ।
अहिले सडक विभिन्न स्थानमा बिग्रिएकाले सर्वसाधारणहरू ज्यानको जोखिम मोरेर यात्रा गर्न बाध्य भएका छन्। सडक निर्माणमा निर्माण व्यवसायी ठेकेदारहरूले समयमा निर्माण नसक्नु र गरेको काम पनि गुणस्तरहीन हुनुले पनि सडकमा सवारी साधन सञ्चालन गर्नका लागि समस्या आउने गर्दछ। सडक निर्माण गर्न जिम्मा पाएको निर्माण व्यवसायी तथा ठेकेदारहरूले समयमा नै काम नसकाउने र कामलाई लम्ब्याएर लागत मूल्य बढाउने जस्ता कार्यले सडक निर्माणमा ढिलाइ हुनुका साथै विकास निर्माणमा पनि पछि पर्ने गर्दछ। एउटा आयोजना एक वर्षपछि धकेल्दा 25 करोड भन्दा बढी लागत बढ्ने गर्दछ। उक्त लागत बढाउनका लागि निर्माण व्यवसाय र प्राविधिकहरूको मिलेमतो हुने गरेको पाइएको छ। एसियाली विकास बैंक एडीबीको सहयोगमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय स्तरमा आयोजना कार्यान्वयन इकाइ भूकम्पीय आकस्मिक सहायता आयोजनाले 22 करोडमा मिल्ती फुलासे दोरम्बा सडक खण्डको 17 किलोमिटर सडक निर्माण गर्न लागेको 3 वर्ष भइसकेको छ। भारत कन्स्ट्रक्सन नाम भारतीय कम्पनीलाई छनौट गरेकोमा तोकिएको म्यादभित्र उक्त कम्पनी ठेक्का सम्झौता गर्न नआउँदा पनि कारवाही नगरेको पाइएपछि राष्ट्रिय सतर्कता केन्द्रले अनुसन्धान गर्दा उक्त आयोजनामा अनियमितता गरेको तथ्य सार्वजनिक गरेको थियो। तर उक्त निर्माण कम्पनीलाई ठेक्का तोड्दै गोल्डन जेबीले काम थालेको थियो। तर अहिले उक्त आयोजनाको लागत दोब्बर बढेको छ भने आगामी एक वर्ष थप गर्नुपर्ने तथा उक्त सडक आयोजनाको लागत 50 करोड हुने प्राविधिकहरूको भनाइ छ। पछिल्लो समय ठेकेदारहरूमाथि आक्रामक रूपमा उभिएको सरकारले उक्त आयोजनामा ढिलाइ भइरहेको भने देख्न सकेको छैन। उक्त आयोजना समयमा नै नबन्दा लागत खर्च बढे छ भने सवारी साधन बीच बाटोमा रोकिने तथा दुर्घटनाको जोखिम बढ्ने भएकाले स्थानीय तह र सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ। यसअघि पनि ठेक्का सम्झौतामा अनियमितता गरेको देखिएको उक्त आयोजनामा अझै पनि लागत बढाउने चलखेल भइरहेको स्थानीयको आरोप छ। तसर्थ काम नगर्ने तथा काममा बाधा उत्पन्न गरी जनतालाई शास्ति दिने ठेकेदारलाई कारवाही गर्न सरकार पछि हट्नु हुँदैन।
स्थानीय तहहरू अहिले विकासको होड बाजीमा नै लागेका छन् भन्दा पनि फरक नपर्ला। अहिले यस्तै होडमा मिसिएको छ चितवनको भरतपुर महानगरपालिका पनि। नमुना महानगर बन्ने र देशकै आर्थिक केन्द्र बन्ने लक्ष्यका साथ अघि बढेको महानगरले सडकको विकासलाई पहिलो प्राथमिकतामा पनि राखेको छ। महानगरभित्रका सडकलाई 6 लेनको बनाउने योजना साथ अघि बढेको भरतपुर महानगरपालिकाले केन्द्र सरकारको सहयोगमा महत्वपूर्ण 13 सडक निर्माण गर्ने योजना पनि बनाएको छ। यस्तै नगरभित्र व्यवस्थित पार्कहरूको निर्माण, नारायणी नदीको संरक्षण र देवघाटमा विद्युतीय शवदाह गृह निर्माणका लागि पनि काम सुरु भएका छन्। भरतपुर महानगरले विकासका लागि देखाएको यो भरपर्दो यात्राप्रति स्थानीयवासी पनि प्रतीक्षारत छन्। एक रिपोर्ट।
भरतपुर महानगरपालिका पछिल्ला दिनमा ठूला ठूला योजना निर्माणमा केन्द्रित बनेको देखिएको छ। महानगरको बजेटले सम्भव नहुने योजनालाई केन्द्रीय बजेट मार्फत निर्माण गर्नका लागि महानगर प्रमुख रेणु दाहाल सक्रिय बनेको अवस्था देखिएको छ। हालै मात्र चितवनको नारायणगढ पुलचोकदेखि गोन्द्राङसम्मको सडकलाई 6 लेनको बनाउने गरी महानगरले केन्द्रीय बजेट मार्फत प्रक्रिया सुरु गरेको छ। भरतपुर र नारायणगढ क्षेत्रमा पर्ने यो सडक महानगरको मुख्य सडक भएकाले यो सडक सुधार गरी महानगरको गरिमा थप उच्च बनाउन 6 लेनको नमुना सडक निर्माणमा महानगर लागेको हो।
सडक विस्तारका लागि सर्वे र डीपीआरको काम सम्पन्न भइसकेको छ। करिब 1 अर्बको लागतमा निर्माण गर्न लागेको सडकको बीचमा 7-7 मिटरको हाइवे ट्र्याक, 5-5 मिटरको सर्भिस ट्र्याक, 3 देखि 4 मिटरको फुटपाथ निर्माण गरी अन्तर्राष्ट्रिय स्तरको सडक निर्माणमा महानगर र सडक डिभिजन कार्यालय लागेको सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख धर्मेन्द्र झाले बताउनुभयो। गोन्द्राङदेखि पुलचोकसम्मको सडकको दूरी 4 किलोमिटर छ। यो सडकमा अहिले 24 कोटी र भरतपुर, ओरालो र बजार क्षेत्रमा 4 लेन छ। गोद्राङ क्षेत्रदेखि केन्द्रीय बस टर्मिनल चोकसम्म 2 लेन छ। केन्द्रीय बस टर्मिनलदेखि रिजाल चोकसम्म 4 लेन छ। 2 लेन भएको स्थानमा 4 लेन र 4 लेन भएको स्थानमा 2 लेन थपिने डिभिजन प्रमुख झाले बताउनुभयो।
महानगरका मेयर साहबहरूले इनिसिएसनमा यो पुलचोकदेखि लिएर कमसेकम गोन्द्राङसम्म महानगर क्षेत्रको जुन अहिले अव्यवस्थित छ नि, ट्राफिक व्यवस्थापन गर्न गाह्रो, पैदल यात्रुलाई हिँड्न गाह्रो, सर्भिस ट्र्याकमा गाडी हिँड्ने हिसाबले अलिकति समस्या भएको गर्दा यसलाई पनि 4 लेन बनाऊ अनि त्यो हिसाबले चाहिँ नि परिकल्पना भएपछि हामीले यसको सर्वेक्षणको काम सुरु गऱ्यौँ र एक हप्ताभित्रमा पुलचोकदेखि गोन्द्राङसँगको लगभग लगभग 5-5.5 किलोमिटर बाटोको हामीले 4 लेन र दुईवटा सर्भिस ट्र्याक गरिकन 6 लेन तथा फुटपाथ सहित 50 मिटर टोटल सडक सीमा हाम्रो 50 मिटर राइट अफ वे क्लियरमा हामी बिचमा मिडियन 3 मिटर अनि 7-7 मिटरको डबल लेन, त्यसपछि फेरि 2-2 मिटरको फुटपाथ, त्यसपछि सर्भिस ट्र्याक र फेरि फुटपाथ र ग्रिनरी सहितको 50 मिटरको हाम्रो सडक सीमाभित्र रहेर हामीले डिपिआर बनाइरहेछौँ र त्यसको बजेट व्यवस्थाको लागि हामी चाँडै नै पठाउँछौँ र दसैँ कुल हाम्रो लाग्छ ठेकापट्टा हुन्छ र यसको काम निर्माण काम तिहार लगतै सुरु हुने हामीले आशा गरेका छौँ।
मेयर रेणु दाहालले महानगरपालिकाको पुलचोकदेखि गोद्रामसँगको सडक निर्माण व्यवस्थित गर्नुपर्छ भन्ने आफूलाई निर्वाचित भएको मितिदेखि नै लागेको स्मरण गर्नुभयो। उहाँले केही दिन अगाडि मात्रै भौतिक योजना मन्त्रालयमा गएर प्रपोजल सहित छलफल गरी दशैं अगाडि डीपीआर तयार गर्ने र दशैं पछाडि तत्काल काम सुरु गर्ने मन्त्रालयबाट निर्देशन आएको मेयर दाहालले जानकारी दिनुभयो। 6 लेनको बाटोमा व्यवस्थित फुटपाथ, एकरूपताको सडक बत्ती, ग्रिनरी सहितको नमुना सडक निर्माण गर्न सडक डिभिजन कार्यालय सहित आफूहरू लागेको उहाँको भनाइ छ।
भरतपुर महानगरपालिकाका लगभग प्रायःजसो सबै बाटाहरू फराकिला छन्, अब व्यवस्थित छन्। तर पनि मलाई विशेष गरेर महानगरपालिकाको मुख्य बजार क्षेत्रको पुलचोकदेखि गोन्द्राङसम्मको यो राजमार्ग पूर्व पश्चिम हाइवे अन्तर्गत पर्ने यो सडकलाई व्यवस्थित गर्न मैले निर्वाचित भएर आएपछि नै यो गर्नुपर्छ भन्ने मलाई असाध्यै त्यो चाहिँ लागेको र अहिले भर्खरै केही दिन अगाडि हामी यो प्रपोजल लगेर भरतपुर महानगरपालिकाको तर्फबाट भौतिक योजना मन्त्रालयमा गएर मन्त्रीज्यू, अब महानिर्देशक, सडकका महानिर्देशक, क्षेत्रीय निर्देशक र चितवन जिल्लाका डिही सहितको एउटा मिटिङ राखेर मैले यो प्रपोजल लगेर गएँ र उहाँहरूसँग मिटिङ गरेर अब यो काम छिटै गर्ने, कमसेकम दसैँ पछाडि काम सुरुवात गर्ने र त्योभन्दा अगाडि अरू तयारीका काम, डिपिआरका कामहरू गर्ने हिसाबले निर्देशन मन्त्रीज्यूबाट भयो। डिपिआरको काम सकिसकेको छ, हिजोकै दिनमा डिपिआरको काम सकिसकेको छ र अरू बाँकी कामका प्रक्रियाका कुराहरू अगाडि बढ्दैछन् र अब दसैँ पछाडि सुरु हुन्छ। खास गरेर यो बाटोको विषयमा भन्नुपर्दाखेरि कमसेकम 6 लेनको बाटो, त्यो सहित अब फुटपाथ सँगै फुटपाथ पनि, त्यो सँगै लाइटिङ पनि एकरूपताको लाइटिङहरू, अब हाइवेमा एकरूपताको लाइटिङ र ग्रिनरी र अब चाहिँ फुलहरू, फुल बोट बिरुवाहरू पनि त्यसरी नै त्यो बाटोलाई एउटा चाहिँ नमुना बाटोको रूपमा चाहिँ बनाउने मेरो एकदमै सुरुदेखिको त्यो एउटा लक्ष्य थियो र अब यसलाई छिटै आगामी वर्षभित्र सम्पन्न गर्ने गरी अगाडि बढाउने हिसाबले भरतपुर महानगरपालिका अगाडि बढेको छ।
पहिलो नगरसभाले तय गरेका धेरै कार्यक्रम कार्यान्वयन भइसकेको र केही अझै कार्यान्वयनको चरणमा रहेको बताउँदै मेयर दाहालले निर्वाचन ढिला भएका कारण पूरा एक वर्ष काम गर्न नपाउँदा विकासको काममा ढिला भएको हो कि भन्ने अनुभूति भएको बताउनुभयो। उहाँले दोस्रो नगरसभाले तय गरेका योजनाहरू पनि निर्माण सुरु भएको जानकारी दिनुभएको छ। महानगरमा केन्द्रीय स्तरका योजनाहरू पनि परेकाले ती काम पनि सुरुवातको चरणमा रहेको बताउनुभयो। महानगरीय रिङ रोड निर्माणदेखि लिक रोड निर्माण सुरु भएको र आगामी 2 वर्षभित्र केन्द्रीय बजेटका 13वटा महत्वपूर्ण सडक निर्माण सम्पन्न हुने दावी उहाँको छ। ती सडक निर्माण सम्पन्न भएसँगै महानगरले विकासमा निकै फड्को मार्ने उहाँले बताउनुभयो। त्यस्तै पार्कहरू निर्माण, नारायणी नदी संरक्षणमा काम र देवघाट विद्युतीय शवदाह गृह पनि निर्माणका लागि काम सुरु भइरहेको उहाँले बताउनुभयो। त्यस्तै धेरै लगानीकर्ताहरूले भरतपुरमा लगानी गर्न इच्छा जाहेर गरेको र छिमेकी मुलुकहरूबाट लगानी प्रशस्त मात्रामा भित्राउन लागेको भन्दै मेयर दाहालले अब केही वर्षमा महानगर देशकै आर्थिक केन्द्रका रूपमा विकास हुने दावी गर्नुभएको छ। उद्योग वाणिज्य संघ चितवनका निवर्तमान अध्यक्ष राजन गौतमले महानगरका पदाधिकारी निर्वाचित हुन समय लागेको, अधिकारको विषयमा अन्यल हुँदा काम ढिलाइ भएको र जनताले धेरै आशा गरेकाले अहिले झट्ट हेर्दा आशातीत प्रगति नदेखिए पनि महानगरले विकासमा फड्को मार्ने सम्भावना भने देखिएको बताउनुभयो। पछिल्लो केही दिन यता धेरै सुधारका काम देखिएको, सडक विस्तार, सिटी हल निर्माणदेखि ठूल्ठूला योजनामा महानगरले हात हालेकाले यसले केही वर्षमा राम्रो परिणाम दिने उहाँको भनाइ छ।
विकास निर्माणमा चाहिँ सबै दलहरू चाहिँ एकबद्ध छन् भन्ने सन्देश हामीले बुझेका छौँ। यसमा नेपाली काङ्ग्रेसको भूमिका प्रतिपक्षको मात्रै नभइकन अत्यन्त सहयात्रीको भूमिका हामीले विगतदेखि देख्दै आएका छौँ। हिजो प्रतिपक्ष भइरहँदै गर्दा पनि एमाले र माओवादी भन्ने अवस्थाको पनि अन्त्य भइसकेपछि आज एउटै पार्टी भएको छ। मेयर एउटा पार्टीबाट, उपमेयर एउटा पार्टीबाट र जुन किसिमको वडाध्यक्षहरूको समायोजन छ त्यो अत्यन्त हामीले विकासका लागि चाहिँ सहायक सिद्ध पाएका छौँ। अब यसका लागि चाहिँ मेयर उपमेयरज्यूले यसलाई ठोस हिसाबले विभिन्न निकायसँग औद्योगिक क्षेत्रका कुराहरू उद्योग वाणिज्य सङ्घसित हुनसक्छ, अन्य कुराहरू स्वास्थ्यका कुराहरू स्वास्थ्यसित सम्बन्धित चिकित्सकहरूसँग हुनसक्छ, गरिब निम्न वर्गीय मजदुरहरूको समस्या मजदुरहरूसँग बुझेर हुनसक्छ। यसका लागि चाहिँ वर्गीय हिसाबले नै योजना ल्याएर अगाडि बढियो भने चाहिँ सम्भवतः 4 वर्षको कार्यकाल अब बाँकी रहेको समयमा चाहिँ महानगरलाई हामीले सोचे जस्तो, तर अहिलेसम्मलाई भन्दाखेरि हामी अपेक्षाकृत चाहिँ हामीले एक्सपेक्ट गरेको जस्तो तीव्र रूपमा चाहिँ विकास पाएका छैनौँ। तर पनि विकासको गति मन्दै भए पनि चलेको जस्तो आभास चाहिँ हामीलाई भएको छ।
अन्य सहरको तुलनामा भरतपुर महानगर अगाडि रहेको र त्यसैले मात्रै चित्त बुझाउने अवस्था भने नरहेको भन्दै जनताको समुन्नति नहुँदासम्म देशको विकास नहुने गौतमको भनाइ छ। उहाँले महानगरले नगरवासीको हितमा योजना ल्याउनु पर्ने, जनसहभागितामा जोड दिनुपर्ने र निजी क्षेत्रसँगको सहकार्यमा लगानी विस्तार गर्ने काममा महानगरले अभियानको रूपमा थाल्नुपर्ने सुझाव दिनुभएको छ। महानगरको आफ्नो बजेट आधा भन्दा बढी रकम तलब भत्तामा जाने गरेकाले त्यसबाट विकासको सम्भावना त्यति नभएको भन्दै उहाँले केन्द्रीय बजेट र बाह्य लगानी भित्राउन महानगरले ठोस कामहरू गर्नुपर्ने सुझाव पनि दिनुभयो।
हाइवे एक्सप्रेसको प्रसंग बाँकी नै छन्, यो छोटो ब्रेक। नेपाल प्रकृतिको अनुपम उपहारले सजिएको मुलुक हो। यसको पुष्टि विश्वव्यापी रूपमा नै भइसकेको छ। हरेक डाँडा काँडामा पर्यटकलाई लोभ्याउने मनमोहक स्थानहरू पनि छन्। भौगोलिक विविधताले सजिएको मुलुक नेपालमा अति छोटो दूरीमा मानिसहरूले गर्मी र चिसोको अनुभव गर्न पाउने ठाउँहरू पनि प्रशस्त मात्रामा छन्। यही भौगोलिक उपहारको एउटा नमुना हो चितवनको जलबिरे अर्थात् लामो झरना। प्रकृतिको अनुपम दृश्यहरूको रसवादान गर्न पाउने यो स्थानमा अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति खचाखच हुन थालेको छ। नारायणगढको गर्मी र कोलाहल छल्न मात्र नभएर मित्र राष्ट्र भारतका विभिन्न सहरहरूबाट पनि यहाँ चिसोसँग लुटपुटी खेल्न आउनेहरूको भिड लाग्न थालेको छ। स्थानीयवासीको अथक मेहनतबाट संरक्षित यस स्थानमा गर्न अझै धेरै बाँकी छन्, तर स्थानीय तह अर्थात् इच्छा कामना गाउँपालिकाले यसको ठेकेदारीको जिम्मा लिन खोजेपछि भने स्थानीयवासी र गाउँपालिका बीच द्वन्द्व बढ्न थालेको छ। लोभलाग्दो कमाई देखेपछि गाउँपालिका लोभिएको स्थानीयको आरोप छ र व्यवस्थित विकास आफ्नो लक्ष्य भएको गाउँपालिकाको तर्क छ। एक रिपोर्ट।
भिर, पहरा, छाँगा र छहराको संयोग, प्राकृतिक छट्टाले भरिपूर्ण चितवनको जलबिरे झरना अर्थात् लामो झरना जल पर्यटनमा रमाउने पर्यटकका लागि चितवनकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्दै गएको छ। तस्बिर देख्ने बित्तिकै लोभिने पर्यटक यहाँ पुग्दा छुट्टै आनन्द महसुस गर्दछन्। पूर्वाधार बिनै पर्यटकको चहल पहल बढेको जलबिरे झरना आकर्षक पर्यटकीय गन्तव्य बन्दै गएको छ। पछिल्लो केही वर्षको प्रयासमा शौचालय, चेन्जिङ रुम, पौडी पोखरी, पार्क सिटी निर्माणले आकर्षण थपे पनि अझै पूर्वाधारको अभाव र उचित प्रचार हुन सकिरहेको छैन। तथापि पर्यटक स्वतःस्फूर्त त्यहाँ पुग्ने गरेका छन्। भारतबाट समेत आनन्द लिन यहाँ पर्यटक आउने गरेका छन्। जुनसुकै समयमा पुग्ने पर्यटकहरू समेत सो झरना हेरेपछि मन्त्रमुग्ध हुन्छन्। सुन्दर प्राकृतिक मनोरम दृश्य तथा लामो छाँगोबाट झरेको पानीको फोहोरा र त्यसबाट आउने शीतल पानीका कण, लगातार बगिरहने चिसो हावाको स्पर्शले पर्यटकलाई लोभ्याउने गरेको छ। झरना निकै मनमोहक रहेको नारायणगढदेखि झरनामा रम्न पुग्नुभएका राजेन्द्र रावलको अनुभव छ।
झरना राम्रो रहेछ। जो सब हाम्रो चितवनको के अरे जलबिरेमा यस्तो अब नेपालकै उत्कृष्ट झरना हो यो। यहाँ मान्छेहरू पनि देश विदेशबाट पनि आउँदो रहेछन्, पर्यटकहरू पनि राम्रो रहेछ। र यहाँ चाहिँ अहिले चाहिँ तपाईँको नेपाली पर्यटकहरू पनि र विदेशी पर्यटकहरू यहाँको बस्ने यताउता सबै कुरो राम्रो रहेछ र झरना एकदम राम्रो लाग्यो। झरना चाहिँ राम्रो लाग्यो र यहाँ आउँदाखेरि एकदम शीतल आनन्द एकदम राम्रो लाग्यो झरना।
यसको विकासका लागि अब के गर्न आवश्यक छ?
यसको विकासको लागि नेपाल सरकारले अब अलिकति केही यसको लागि बजेट छुट्याएर यसको विकासको लागि अलिकति पैसा छुट्याएर यसो यहाँको विकास गरिदिनु होला भन्ने।
नारायणगढको चर्को गर्मी, कोलाहल र तनाव तथा थकान मेट्नका लागि यहाँ आन्तरिक पर्यटकको घुइँचो नै लाग्छ। झरनामाथि याक्राङ गाउँ छ। यस गाउँमा होमस्टे निर्माण गरी गुरुङ संस्कृतिको विकास गर्न सके त्यसले पनि सो क्षेत्रको प्रबन्धन गर्ने उद्योग वाणिज्य संघ चितवनका निवर्तमान अध्यक्ष राजन गौतम बताउनुहुन्छ। डाँडामा निकै सुन्दर बस्ती रहेकाले झरनामा पुग्ने 10% पर्यटक मात्रै पनि गाउँसम्म लान सके त्यसले समग्र गाउँको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुग्ने भन्दै त्यहाँतर्फ स्थानीय सरकारको ध्यान जानुपर्ने गौतमले बताउनुभयो। माथिबाट देखिने नागबेली परेको त्रिशुली र नारायणगढ मुगलिन सडकका नागबेली दृश्य पनि सुन्दर लाग्छ। पहाडको टुप्पोबाट देखिने गाडीका लर्करले आकर्षण थप्छ। चितवनका पहिचान भएका 40 उत्कृष्ट पर्यटकीय आकर्षण मध्ये जलबिरे झरना उत्कृष्ट गन्तव्यमा पर्छ। इच्छा कामना गाउँपालिका वडा नम्बर 6 जलबिरेमा रहेको यो झरना 60 मिटर भन्दा बढी लामो रहेको छ। झरनामा साना साना बालबालिकादेखि वृद्ध वृद्धाहरू समेत आउने गरेका छन्। झरनामा आउँदा निकै आनन्द लागेको बालक सुबिन रावलको भनाइरहेको छ। अरू दिन आफ्ना साथीहरू समेत लिएर आउने उनको भनाइ थियो।
म भरतपुरबाट आएको हो। यहाँ कति रमाइलो झरना रहेछ। अब फेरि अर्कोचोटि पनि हामी साथीहरूसित भ्यू खिच्न आउँछौँ।
नारायणगढ मुगलिन सडकको जलबिरे मन्दिरबाट झण्डै आधा घण्टाको पैदलमा झरना पुग्न सकिन्छ। लामो झरना पर्यटन विकास समितिका अध्यक्ष देवकुमार गुरुङ पूर्वाधार थपिएकाले पछिल्लो समय झरना र आसपास क्षेत्र केही व्यवस्थित बन्दै गएको बताउनुहुन्छ। अहिले सो झरना अवलोकनका लागि दैनिक कम्तीमा 100 जना पर्यटक पुग्दछन्। अधिकतम 1000 सम्म पर्यटक दैनिक पुग्ने गरेको तथ्याङ्क समितिसँग छ। यो झरनाको विकास र प्रवर्धनमा आफूहरू निकै क्रियाशील भएको र अब पनि धेरै भौतिक पूर्वाधार निर्माण गर्न जरुरी रहेको उहाँको भनाइ छ।
लामो झरनाको फेदीमा ड्याम राखेर पोखरी, एउटा स्विमिङ पोखरीको पनि व्यवस्था गरेको छ। न कि अहिले बर्खाको टाइममा गर्दाखेरि हामीले त्यो ड्याम चाहिँ खोलिरहेको अवस्था छ। तत्काल आज भोलि नै चाहिँ हामीले त्यो ड्याम खोल्न सकिँदैन। भदौको अन्तिमतिर चाहिँ हामीले ड्याम खोलिसकेपछि पौडी पोखरी पनि एउटा स्विमिङ पुलको अवधारणा सहित त्यहाँ राखेका छौँ र बस्ने सेडहरू निर्माण गर्ने क्रममा छ। पार्कहरू तलपट्टि व्यवस्थापन गरिरहेको छ। र अर्को समस्याका कुरो हामीलाई अलिकति यहाँ पार्किङको चाहिँ अलिकति समस्या रहेको छ। त्यो पार्किङको समस्या पनि हामीसँग अब निकट भविष्यमा नै दूर हुने सम्भावना देखिएको छ। किनभने हाम्रो यो मुगलिन नानगढ राजमार्गको यो जलबिरेको टर्निङमा सिधै पुल, मन्दिरदेखि पारिपट्टि डाँडासम्म सिधै पुल बन्दैछ, जसले गर्दाखेरि हामीलाई 300-400 मिटर यो टर्निङको भाग जुन राजमार्ग, विगतका राजमार्ग, त्यो चाहिँ हामीले पार्किङको रूपमा चाहिँ प्रयोगमा ल्याउन सकिने सम्भावना रहेको छ। र अबको दिनमा यो लामो झरनासम्म जाने जुन यो कच्ची सडक चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, खोलाएको छौँ, यसलाई पनि कालो पत्रेसम्म गर्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। यसमा चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको पनि एउटा बजेटिङको कुरोमा चाहिँ उनीहरूको हात हुने भएको कारणले चाहिँ उहाँहरूलाई पनि म यहाँ तपाईँहरूकै मिडियाको मार्फत अपिल गर्न चाहन्छु। यो एउटा लामो झरना चितवनको मात्र नभइकन यो देशकै एउटा सम्भावना, पर्यटकलाई भित्र्याउन सक्ने सम्भावना बोकेको एउटा ठाउँ हो, जहाँ हाइवेदेखि नजिक रहेको। त्यसले गर्दाखेरि यसमा जाने बाटाघाटादेखि लिएर यसका पूर्वाधार निर्माणमा चाहिँ स्थानीय सरकारदेखि लिएर सङ्घीय प्रदेश सरकारले पनि प्रमुख भूमिका खेलिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
झरनामा जानका लागि प्रति पर्यटक नेपालीका लागि 50 र अन्य देशका लागि 100 रुपैयाँ टिकट लाग्ने गर्दछ।
त्यो रकम पनि गाउँपालिका आफैले लिने गरेको छ। आफूहरूले निकै मेहनत गरी विकास गरेको सो झरना पछिल्लो समय गाउँपालिकाले ठेक्कामा लगाउने योजना बनाएको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्। लामो झरना पर्यटन विकास समितिका सचिव अमर अधिकारीले झरनामा ठेक्का लगाउने कार्य कुनै पनि हालतमा सफल हुन नदिने बताउनुभयो। ठेकेदार पैसा कमाउन आउने र उसलाई संरक्षणको कुनै सरोकार नहुने हुँदा त्यसले गाउँमा द्वन्द्व सिर्जना गर्ने भन्दै उहाँले गाउँपालिकाले ठेक्का लगाउने प्रयास गरेकोमा विरोध गर्नुभएको छ।
अहिले यो पहिले बेसरी अब हाम्रो 4-5 वर्षदेखि हामी सञ्चालन गरिरहेका छौँ र यो हाम्रो लामो झरना पर्यटन विकास समितिबाट सञ्चालित भइरहेछ र जुन रूपमा पहिलेको थियो जिरोबाट सुरु गरेर अहिले यो अवस्थामा आएर देशभरि विदेशभरि प्रचार प्रसार भइरहेको छ यो विषयमा। त्यसो हुँदाखेरि यसको संरक्षण सम्वर्धन गर्नका लागि चाहिँ हाम्रो लामो झरना पर्यटन विकास समिति लागि परिरहेछ र लाग्ने छ।
जस्तो ठेक्काको कुरा आइरहेछ नि।
यो ठेक्काको विषयमा अहिलेसम्म हामी जानकारीमा आएअनुसार अब चाहिँ गाउँपालिकाले चाहिँ ठेक्काद्वारा चाहिँ सञ्चालन गर्ने भन्ने कुरो आइरहेको छ, त्यो सुन्नमा आइरहेको हो। त्यसको विरुद्धमा हामी लागिरहन्छौँ। यो समय यति छोटो समयमा यति प्रगति गरियो। हामी स्थानीयवासी यहाँ भएर काम गर्दा गर्दै जति गर्न सकिन्छ बाहिरको मान्छेले आएर त्यति माया गरेर गर्दा नि गर्दैन।
गाउँपालिकाले रेखदेख गर्न नसके त्यहाँ संरक्षण समिति नै भएकाले त्यसको संरक्षणको जिम्मा समितिले नै पाउनुपर्ने स्थानीयवासीको माग छ। नारायणघाटबाट 29 किलोमिटर मुगलिनतर्फ रहेको यो क्षेत्रमा काठमाडौँ, पोखरा, सौराहा आउने पर्यटकका लागि बसाई लम्ब्याउन महत्त्वपूर्ण गन्तव्य रहेको छ। क्यानोनिङ र क्याम्पिङ, स्विमिङ, साइलिङ र जम्पिङ र हाइकिङ गर्न काठमाडौँ र युरोपबाट छुट्टै खालका पर्यटक आउने गरेका छन्। प्राकृतिक सुन्दरता र चिसो एवं शान्त वातावरणका कारण आन्तरिक पर्यटकको घुइँचो हुन्छ। 2069 सालबाट पर्यटक विकास सुरु भएको यहाँ पछिल्लो केही वर्षदेखि पर्यटकीय गन्तव्य बनाउन भन्दै विभिन्न कार्यक्रम हुँदै आएको छ। सिँढी र पार्क बनाउन, बाटो पिच गर्न इच्छा कामना गाउँपालिकाले बजेट समेत विनियोजन गरेको गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङले बताउनुभयो।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने टिभी जर्नलिस्ट सचेत घिसिङ र प्रदेश नम्बर 3 ब्युरोका अन्तर्गत चितवन स्थित टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।